विदेशीले बनाएको संविधानबाट नेपाली नेताहरू चल्छन् भनेपछि नेपाली नेताहरू विदेशीबाट चलेको छैन भनेर कसरी भन्ने? यहाँ यिनीहरूले एकजना ठुला मान्छेलाई समात्न पर्यो भने विदेशीलाई फोन गरेर स्वीकृति लिनुपर्छ।
ओके,
उसले नचलाऊ, यसलाई नछौ, अहिले दुई चार महिना चुप लाएर बस भन्ने अवस्था आयो भने यिनीहरू सबै चुप लाएर बस्छन्। अहिलेकै यही संविधान रहेसम्म, यही सिस्टम रहेसम्म कसैले पनि कसैको फाइल खोल्दैनन्, यो चाहिँ कन्फर्म भयो हुन्छ। हाम्रो जिबि राई पक्राउ पर्दैनन्, जिबि राई मारिन्छन् बरु पक्राउ पर्दैन। जिबी राईकै एउटा मान्छेले चाहिँ के भनेको थियो भने जिबी राईजीलाई अप्ठ्यारो पर्ला नि त, जिबी राईजीले चाहिँ अप्ठ्यारो पर्ला, उहाँको टिभी पनि छ, अब झन् अप्ठ्यारो पर्ला नि भन्दाखेरि उहाँको नजिकको मान्छेले मलाई के भन्थ्यो भनेदेखि ती मान्छे पनि फरार छन्, अहिले छैनन् यहाँ देशमा। मलाई के भन्थ्यो होइन, उहाँको त प्रधानमन्त्रीसँग राम्रो सम्बन्ध छ, प्रधानमन्त्रीको छोरीसँग पनि राम्रो सम्बन्ध छ, उहाँले चाहिँ प्रधानमन्त्रीलाई यति पैसा दिनुभएको छ, यो एमालेको मान्छेलाई यति पैसा दिनुभएको छ, कङ्ग्रेसको मान्छेलाई यति पैसा दिनुभएको छ, त्यसकारण उहाँले सबै ब्यालेन्स गरेर राख्नुभएको छ। त्यसकारण रविजीको पाटो एकातिर छँदैछ, रविजी बाहेक पनि उहाँको पाटो यस्तो यस्तो छ, त्यसकारण उहाँलाई समात्न सक्दैन, उहाँ समातिनुहुन्न भन्थ्यो कि मलाई। सिधा कुराले हटाएर मात्रै त भएन नि त। त्यो टेपलाई सपोर्ट त एउटा वरिष्ठ अधिवक्ताले नै गर्नुभएको छ नि, शम्भु थापाले। उहाँले भन्नुभएको छ के अरे न्यायाधीशहरूलाई हामीले पैसा खुवाउँछौँ, बिचौलिया त्यहाँ कतिले बिचौलियाले काम गरिरहेछन्, को कोले बिचौलियाले काम गरिरहेछन् हामीलाई थाहा छ, न्यायाधीशहरूले पैसा नलिई केही काम गर्दैनन्, हामी नै त्यो पैसा लिएर यताउता गर्छौँ भनेर उहाँले भन्नुभएको छ त। यो देशको संविधान विदेशीले बनाउँछ र जिबि राई पक्राउ पर्यो भने हाम्रो पोल खोल्छन् भन्ने हिसाबले पनि जिबि राई मारिन सक्छन्। ठुला माछाको त लिङ्क त त्यही सानै माछामा गएर अड्किन्छ नि त। फेरि ठुला माछालाई ठुला माछा बनाउने को त? त्यही साना माछा होइन। राज संस्था थियो, राज संस्थाले देश जोगाइरहेको थिए। अब ज्ञानेन्द्र सरकारले चाहिँ थेग्न नसकेर छोडिदिया हो होइन। अब थेग्ने दाइको शाखा सन्तान सबै सिद्धिया छ, ममाथि आरोप आएको छ, अब मैले थेगेँ भने मेरो शाखा सन्तान पनि कोही पनि नरहला, फेरि देश ध्वस्तै होला, सिद्धिहाल्ला एकैचोटि। बरु त्योभन्दा त बरु छोडिदिउँ नेपाली जनतालाई, गरी खाउनु यिनीहरूले के गर्दा रहेछन् हेरौँ न भनेर उहाँले छोड्नुभयो। तर छोडेको परिणति अहिले हेर्नुहोस् त देश कहाँ पुगिसक्यो। देशमा नेपालको इज्जत र प्रतिष्ठा कति थियो त्यो पहिला विदेशमा, र अहिले नेपालको इज्जत र प्रतिष्ठा कति छ विदेशमा भनेर हेर्नुहोस् न। हामी सबैजनाले बाहिर बसेर राजाले खेल्नु पर्यो खेल्नु पर्यो खेल्नु पर्यो भन्छौँ। हामीले एउटा होमवर्क बनाएर राजालाई खै त दिएको, यसरी खेल्न सकिन्छ है भनेर। हाम्रा यहाँ बुद्धिजीवीहरू होला नि त, परराष्ट्रविदहरू होला नि त। कङ्ग्रेस र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको घम्सी टग अफ वार परेको छ। अब भोलि केही गरी कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्ने भयो र रास्वपाले पनि सहयोग गरेर जाने भयो भने उहाँहरूको फेरि मिलापत्र त्यहीँनिर भइहाल्छ कि। अब यिनीहरूको लडाइँ चाहिँ कुकुरले चाहिँ हड्डी देख्दाखेरि एकछिन घ्यार्र घ्यार्र गर्यो।
दर्शकवृन्द नमस्कार। वरिष्ठ पत्रकार रमा सिंहजी, हामी उहाँलाई स्वागत गर्छौँ। दी स्वागत छ यहाँलाई। के छ, आराम छ?
नमस्कार, धन्यवाद। हजुर आराम छ।
अलि लामो समयपछि यहाँसँग संवाद भयो। अब मिडिया मार्फत कुरा गर्नै आउँदाखेरि पनि 2 घन्टा चाहिँ अनौपचारिक छलफलमै बित्छ। कति आनन्द है तपाईँसँग लामो समयपछि आइराख्दाखेरि पनि देशबारेमा चिन्तनहरूमा सधैँ डुबेको देखिन्छ।
यो देश रहेन हामी पनि रहने हो नि त होइन।
हजुर,
यो देशै नरहिसकेपछि त हाम्रो पनि आइडेन्टिटी के भन्ने हुन्छ। अहिले हामी अमेरिका, बेलायत, संसार जहाँसुकै जाउँ म नेपाली भन्छौँ, तिमी कहाँबाट आयो भने I'm from Nepal भन्यो होइन। अनि ए नेपाल भनेको हिमालयज कन्ट्री हो कि भनेर सोध्छन् होइन। त्यो हाम्रो गर्वको विषय भयो नि त होइन। बुद्धको देश भन्छन्, पशुपतिको देश भन्छन् होइन। त्यसले गर्दा देशै नरहेपछि त्यो सबै आइडेन्टिटी हामीसँग रहँदैन। हाम्रो पहिचानै नभएपछि त अनि हामी कहाँ रहन्छौँ र भन्ने चिन्ता नै हो हामी सबैको। त्यही चिन्ताले गर्दाखेरि अब देशमै बसिरहेको छु। हाम्रो पहिचानलाई अझ सशक्त र मजबुत बनाऊ अन्तर्राष्ट्रिय क्षेत्रमा भनेर लागिरहेको छु। म जस्तै धेरै मान्छेहरू पनि लागिरहनु भएको छ। त्यही हो, त्यही पहिचान बचाउने क्रममा तपाईँ पनि दौडिरहनु भएको छ। उही त हो नि, हाम्रो त डेस्टिनेसन त एउटै हो नि।
त्यही त, अब हामी न सत्तामा छौँ न शक्तिमा छौँ, नेपालीहरूलाई एक किसिमको जागरण चलाएर हिँडिरहेका छौँ। छोटो समयमै सत्ता र शक्तिमा पुगेका, अहिले म हिजो संसद भवनको कुराबाट सुरुवात गरेँ यहाँलाई। जान्नेलाई छान्ने र पुराना नेता विस्थापित गर्छु भनेर आएका रवि लामिछाने विरुद्ध काङ्ग्रेस कुर्लेको देख्दा त्यो खालको वातावरणलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब यो संविधानले जस्तो प्रकारको सरकार बनाउने व्यवस्था गरेको छ, नेपालमा त्यस्तै प्रकारको सरकार बनेको छ है।
हजुर
त्यसले गर्दाखेरि नेपाली जनताले कहिले पनि सुख नपाउने अवस्था र राजनीतिज्ञहरूले पनि आफूले एब्सोल्युट मेजोरिटीमा काम गर्न सक्ने अवस्था नरहने देखिसकिएको छ यो संविधानले गर्दाखेरि।
हजुर,
अनि त्यो अवस्थामा एउटाले अर्कोलाई आफूलाई अप्ठ्यारो पर्दा गाली गर्ने, अनि आफूलाई सजिलो पर्ने भयो भने फेरि मिलेर सरकार चलाइहाल्ने।
त्यो प्रविधि मैले अब देखिन्छ, देखिरहेको छ, देखि पनि रहेको छ होइन। अब अहिले कङ्ग्रेस र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको घम्सी टग अफ वार परेको छ। अब भोलि केही गरी कङ्ग्रेसकै नेतृत्व र मा सरकार बन्ने भयो र रास्वपाले पनि सहयोग गरेर जाने भयो भने उहाँहरूको फेरि मिलापत्र त्यहीँनिर भइहाल्छ कि। अब यिनीहरूको लडाइँ चाहिँ नि कुकुरले चाहिँ हड्डी देख्दाखेरि एकछिन घ्यार्र घ्यार्र गर्यो, अनि त्यो हड्डी चाहिँ सिद्धियो, मासु पनि खाइसकेपछि अनि फेरि ल अब हामी त एउटै जातका हौँ नि, हामी एकै ठाउँ मिलेरै बस्नुपर्छ भनेर पुच्छर हल्लाउने जस्तो मात्रै जस्तो मलाई लाग्छ होइन। अब कङ्ग्रेस त्यत्रो इतिहास बोकेको कङ्ग्रेस आफ्नो कार्यकालमा कङ्ग्रेसले केही गर्न सकेन होइन। कङ्ग्रेसको इतिहास भनेको 2003 सालदेखि 4 सालदेखिको इतिहास हो। त्यति बेलादेखि अहिलेसम्म कङ्ग्रेसले केही नारा दियो भनेदेखि प्रजातन्त्रको नारा मात्रै दिन्छ होइन। गणतन्त्र कङ्ग्रेसको एजेन्डा थिएन। गणतन्त्र कङ्ग्रेसको एजेन्डा नहुँदा नहुँदै पनि गणतन्त्र ल्याए कङ्ग्रेसहरूले निहित आफ्नो स्वार्थको लागि होइन। त्यो बेलामा गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँ म प्रथम राष्ट्रपति बन्छु हिसाब भन्ने हिसाबमा उहाँले ल्याउनु भयो निहित स्वार्थको लागि। त्यो स्वार्थको लागि ल्याएको गणतन्त्रले अब अन्ततोगत्वा कङ्ग्रेसलाई फेरि खरानी बनाउँछ भनेर त हामीले पहिल्यै भनेको हो। अब अहिले खरानी बन्ने अवस्थामा पुगेको कङ्ग्रेस अनि जो देखे पनि तर्सिन्छ, जो देखे पनि बौलाउँछ। मैले चाहिँ यसलाई यसरी लिएको छु।
त्यही त नेपालको सबै उद्योग कल कारखाना बेच्ने काङ्ग्रेस प्रजातन्त्रपछि र 2007 सालपछि नै सबैभन्दा सत्ता र शक्तिमा रहेको पार्टी पनि काङ्ग्रेस, पुरानो संसदीय पार्टी। अब गगनजीलाई त बाख्राको धेरै नामले उपनामहरू पनि दिन्छन् अनि कोही पनि अछुतो भएको कमै देखिन्छ काङ्ग्रेसमा। यति यति भ्रष्ट पार्टीका नेताले पार्टीले रविले भ्रष्टाचार गर्यो, रवि विरुद्ध छानबिन समिति गठन गर भनेर लामो समयदेखि 2 महिनादेखि आन्दोलन गरेछ कि यो बुझ्न नसकेको कुरा के भने यसलाई मान्छेले सही ढङ्गले विश्लेषण गर्न नसके हो कि मैले यो यसको सत्य तथ्य खोजी होस् भनेर मेरो संवादमा सबैलाई यो प्रश्न गर्ने गरेको छु। जान्नेलाई छान्ने र पुरानोलाई विस्थापित गराउन आएको पार्टीलाई उहीमाथि यति धेरै भ्रष्टाचारको मुद्दा 13वटा त फाइल बोकेर गएको थियो हिजो गगन थापा। तपाईँ विरुद्ध यति धेरै प्रमाण छ, छानबिन समिति गठन नगर्ने ना जवाफ छन् उनी, जवाफ उनको सत्य तथ्य जवाफ आएको छैन। एउटा भ्रष्ट पार्टीले हिजो आएको नयाँ पार्टीलाई आफूभन्दा ठुलो भ्रष्टाचारी देख्न थाल्यो भने
हेर्नुहोस्, अब यो चाहिँ भ्रष्ट कोही पनि पार्टीभित्र भ्रष्टाचारीहरूको कमी छैन, सबै भ्रष्टाचार सानातिना भ्रष्टाचार मुद्दामा मुसिएका छन् होइन। नभएदेखि चप्पल पड्काएर आउने नेताहरूको अहिले काठमाडौँमा चाहिँ घर करोडौँ करोडौँको गाडीहरू कसरी हुन्छ? सामान्य जीवनयापनले त्यो गाडी हुन सक्दैन होइन। अब रविजीको र गगनजीको कुरा गर्नुहुन्छ भने गत चुनावमा रविजी र गगनजीले चाहिँ उहाँहरूको आपसी सहमति गरेर अन्डरस्ट्यान्डिङ गरेर गगनजीको चुनावी क्षेत्रबाट रविजीले आफ्नो मत उम्मेदवार विथड्र गरेर चाहिँ सहमति र सहकार्यमा चुनाव लडेकै हो होइन। गगनजीलाई रविजीले विथड्र गरिदिनु भयो आफ्नो उम्मेदवार। गगनजीले प्रत्यक्षमा मलाई देऊ, समानुपातिकमा घन्टी सन्टीलाई मत हाले पनि मलाई फरक पर्दैन भनेर गौशालातिर गएर भन्नुभएको मलाई एकजनाले सुनाएको पनि हो, बुझ्नु भएन। भनेपछि उहाँहरूको त मिलो मत रहेछ नि त चुनाव लड्ने बेलामा त समानुपातिक मत रविजीलाई दिने, प्रत्यक्ष गगनजीलाई भोट हाल्ने 4 नम्बर क्षेत्रमा होइन, त्यो रहेछ उहाँहरूको त मिलो मतो। अब त्यो मिलो मतोमा गरेर चाहिँ चुनाव लड्ने। अब अहिले आएपछि चाहिँ तँ चोर कि म चोर भन्ने अवस्था। गगनजी आफै पनि त उहाँको आफै पनि त कतिवटा मुद्दा अख्तियारमा परेकै हो होइन। उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँले के के घोटाला गर्नुभयो भन्ने कुरा कसैसँग छिपेको छैन, हामीले बोलिनु पर्दैन। काठमाडौँका एउटा दुईवटा हस्पिटलमा उहाँको लगानी छ, त्यो पनि खोज्यो भने पाइन्छ, कोहीसँग छिपेको छैन। भनेपछि कुनै पनि दलका कुनै पनि पार्टीका नेताहरू भ्रष्टाचार होइनन् भनेर सामान्य हामी जस्ता नागरिकले हामी भन्न सक्दैनौँ। तर अब चाहिँ के गर्नु, यसरी यो एक अर्कालाई चाहिँ भ्रष्टाचारी हो भन्यो भने त के कारवाही गर्नु पर्यो, लड थुन्नु पर्यो होइन। आफ्नो सरकार बन्ने भयो भने ऊ भ्रष्टाचारी नहुने, आफ्नो सरकार नबन्ने भयो भने ऊ भ्रष्टाचारी हुने होइन। त्योभन्दा पनि अब यिनीहरूले चाहिँ गर्न सक्छन् यदि साँच्ची नै यिनी जनताको लागि चाहिँ यिनीहरूले चाहिँ राजनीति गरे हो भनेदेखि मलाई चाहिँ के लाग्छ भनेदेखि यिनीहरूले के गर्नुपर्छ भनेदेखि संविधानमै एउटा व्यवस्था गर्ने, भ्रष्टाचारको आरोप लागेहरूले अब चुनावै उठ्न नपाउने,
आरोप लाग्ने बित्तिकै
आरोप लाग्ने बित्तिकै क्लियर गरिहाल्नु पर्ने कि त्यो आरोपलाई, त्यो आरोप हो होइन भनेर तुरुन्तै त्यो क्लियर गर्नु पर्यो चुनावमा जाने भए। होइन भनेदेखि भ्रष्टाचारका आरोप लागेका मान्छेहरूलाई चाहिँ नोमिनेसन फाइल गर्दाखेरि नोमिनेसन फाइल गर्नै नपाउने व्यवस्था गरिदियो भनेदेखि त कम्तीकम स्वच्छ छवि भएका मान्छेहरू त आउँथे नि।
अन्त कसरी गर्ने त? नेपालको राजनीतिमा रवि लामिछाने गैर नागरिक रहेछ, अनि उसले नामावली दिए, चुनाव उठे, चुनाव जिते, गृहमन्त्रीसम्म भए, त्यसपछि उनी गैर नागरिक हो भन्ने थाहा पायो निर्वाचन आयोगले।
होइन, त्यो त रविजीको मात्रै मिस्टेक होइन नि त। रविजीको मिस्टेक के हो भने उहाँ आफूले गैर नागरिक हुँदाहुँदै उहाँले देशको संविधान मिचेर चाहिँ चुनावमा उठ्नुभयो होइन, पहिलो चुनावमा उठ्नुभयो, त्यो उहाँको मिस्टेक हो होइन। उहाँले त्यो उहाँको गल्ती हो, गल्ती मात्रै हो भने ठुलो चाहिँ अपराध हो होइन, अपराधै हो त्यो उहाँको ठुलो। तर उहाँले त्यो अपराध गरुन्जेल यो देशमा सञ्चालन गर्ने सरकार र सरकारका सरकारी संयन्त्रहरू चाहिँ के हेरेर बसेको थियो त?
निर्वाचन आयोग के हेरेर बसेको थियो त्यतिखेर?
निर्वाचन आयोग त्यही त, सर्व संयन्त्र भनेको निर्वाचन आयोग त हो नि होइन, भेरिफाई गर्नु पर्यो नि त होइन। कसैले कतै केही भेरिफाई गर्ने सिस्टम छैन यो देशमा। कुनै पनि कुराहरू चाहिँ कम्प्युटराइज गरेर नेटवर्किङ छैन यो देशमा। नेटवर्किङ गऱ्यो भने अन्डर टेबल पैसा लिन पाइँदैन, नेटवर्किङ गऱ्यो भने ढिलासुस्ती गरेर पैसा लिन पाइँदैन भनेर तपाईँको न लाइसेन्समा नेटवर्किङ छ न पासपोर्टमा नेटवर्किङ छ, कतै पनि नेटवर्किङ छैन नि त। अनि केही पनि नेटवर्किङ नगर्ने, नेटवर्किङ नभएपछि इन्फर्मेसनहरू फाइल हुँदैन, स्टक हुँदैन। अनि इन्फर्मेसन नभइसकेपछि अनि कसरी भेरिफाई गर्ने त? भेरिफाई त गर्नु पर्थ्यो, निर्वाचन आयोगले बोलाएर उहाँलाई सोध्नु पर्थ्यो त्यही बेलामा कि तपाईँको के हो, तपाईँ नागरिकता लिएको हो कि होइन, के हो कि होइन भनेर उहाँलाई एउटा कागजमा चाहिँ अनि सिग्नेचर गराउनु पर्थ्यो। म मेरो नागरिकता विदेशी छैन, म यो हो, म यो हो, म यो हो, म यो हो, यो हो भनेर निर्वाचन आयोगले सिग्नेचर गराएर अनिखेरि त उसलाई त गराए भइहाल्थ्यो नि होइन। अपराध रविले मात्रै गरायो भने कि अपराध राज्यले पनि गरेको छ कि होइन। तर त्यही राज्यले फेरि आफूलाई अप्ठ्यारो पर्दा चाहिँ त्यही अपराधीलाई चाहिँ चोख्याइदिने, अनि आफूलाई अप्ठ्यारो पर्दाखेरि त्यसलाई चाहिँ अपराधी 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 भनेर घोचिरहने प्रवृत्ति छ कि
यो सोसियल मिडियामा अहिले आइरहेको छ, ठुलो माछा समाउँछु म, गरेर देखाउँछु। अब यो नेपाली जनताले तपाईँको चाहिँ कतिसम्म एउटा पात्रलाई तपाईँ माफी दिने वा जयजयकार गर्ने भन्ने कुरा जिबि राई समात्न सकेका छैन, निर्मला पन्तसम्मको न्याय के अरे अपराधी पक्राउ गर्न सकेका छैन। तपाईँको दिपेश पुनलाई समात्छ फेरि छोड्छ, अनि अर्को महरालाई समात्यो अनि करुणा जागेर आउँछ, बिरामी पऱ्यो र करुणा जाग्यो फेरि उसलाई हिरासत मुक्त गराउँछ, जेल मुक्त गराउँछ होइन। दर्जनौँ सहकारीको आरोप लागेको छ। जान्नेलाई छान्ने, देश बनाउन आउँछु भन्ने मान्छे सुरुवातमै यति धेरै दलदलमा फसेको छ। ऊ विरुद्ध काङ्ग्रेसले जुन अहिले संसदमा कुरिरहेको छ, यी दुईजनाको जुहारीलाई कसरी हेर्नुहुन्छ, कुन चाहिँ सही त यसमा त?
होइन। अब एउटालाई सही र एउटालाई गलत भने हामी त त्यो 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 पोजिसनमा बसेका मान्छे होइनौँ, हामी त सडकबाट हेर्ने हो होइन। हामीले हेर्दाखेरि दुवै सही छैनन् होइन। कुनै न कुनै कालखण्डमा काङ्ग्रेस पनि सही थिएन होइन। अब अहिलेको कालखण्डमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि सही छैन होइन, सही छैन।
रवि लामिछाने सही छैनन्, उनीमाथि लागेको आरोपहरू म
किनभने होइन, आरोप जस्तो आरोप लागिसकेपछि मैले पहिला पनि भन्दै आएको छु, आरोप लागिसकेपछि मलाई लागेको आरोप क्लियर गर भनेर उहाँले एक्सेस गरिदिनुपर्छ कि।
सहकारी ठगीको आरोप।
किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले पहिला के भनेको थियो भनेदेखि म अरू पार्टीहरूभन्दा पृथक, म भिन्दै, हामी युवा छौँ होइन, उहाँले त्यो एजेन्डा बोल्नु भएको थियो नि त। भनेपछि अरू पार्टीहरूभन्दा पृथक, भिन्दै, एजेन्डा पनि भिन्दै, युवा पनि हो, कार्यशैली पनि हामी भिन्दै कार्यशैलीमा काम गर्छौँ भनेर आइसकेपछि त त्यो कार्यशैली देखाउनको लागि त पृथक हुनु पर्यो नि त होइन। तर त्यही पोखरीमा गएर त त्यो पोखरी जुन पोखरीमा तपाईँ नुहाइरहनु भएको थियो त्यो पोखरीमा फोहोरै फोहोर थियो, त्यही पोखरीमा नुहाएर म सफा हुन्छु भनेर म गएँ भने त म त सफा हुँदिनँ नि त होइन। उहाँ त्यही भनेर जानुभयो, तर उहाँ सफा हुनु भएन
ए तपाईँको व्यङ्ग्यात्मक कुरा कहाँ आयो भने यही व्यवस्था, यही सङ्घीयता, यही गणतन्त्रमा यही नेतालाई विस्थापित गरेर म चोखो हुन्छु भनेर गएको थिएँ, फोहोर पानीमा नुहाएर उहाँ सफा कसरी हुने भन्ने कुरा
हो। उहाँले चाहिँ व्यवस्था होइन अवस्था परिवर्तन गर्नुपर्छ, जनताको अवस्था परिवर्तन गर्छु म भनेर भन्नुभएको थियो। तर हामीले चाहिँ अवस्था परिवर्तन गर्न सक्ने अवस्थै छैन।
भयो त अवस्था।
सुन्नुहोस् है, अवस्था परिवर्तन गर्न सक्ने अवस्थै छैन, यसको लागि व्यवस्थै परिवर्तन गर्नुपर्छ भनेर हामी लागेका हौँ होइन। अब चाहिँ रविजीले चाहिँ बल्ल बुझ्नु हुँदैछ होला होइन, होइन रहेछ यो देशमा व्यवस्थै परिवर्तन गर्नुपर्ने रहेछ भनेर बुझ्नुभयो होला। सायद उहाँले बुझ्नुभएको भए अब उहाँ पनि यो देशमा व्यवस्थै परिवर्तन गर्नुपर्छ भनेर हामीसँगै सडकमा आउनुहुन्छ कि भन्छु है म।
ए त्यो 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 त्यहाँ त्यो सेनारियो देखिँद थाल्यो। त्यसो भए
सिनारियो देख्या होइन, अब हामीले त उहाँलाई रिक्वेस्ट गर्ने हो नि त, उहाँ त देशको गृहमन्त्री पनि हो, उप प्रधानमन्त्री पनि हो होइन। त्यसले गर्दाखेरि ल है गृहमन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यू,
यही व्यवस्थामा यही नेताहरूको सहयोग लिएर काम गर्न नसकिने रहेछ।
सकिँदैन नि, किनभने सबैजना भ्रष्टाचारको नेटवर्किङमा फसिसकेका छ नि त।
एउटालाई समात्यो भने अर्कोको भ्रष्टाचारको पोल खुल्छ, अर्कोलाई समात्यो भने अर्कोको भ्रष्टाचारको पोल खुल्छ, अर्कोलाई समात्यो उसको पोल खुल्छ। अनि यो माकुराको जालो जस्तो नेटवर्किङको भ्रष्टाचारको भइसकेपछि त अनि कसरी यो देश बन्छ त? बस्दै भएन, बस्दैन।
अनि तैचुप मैचुप भएर बस्छन्। फेरि एउटाको भण्डाफोर गर, एउटालाई जेल पर्ने बित्तिकै उसले पोल दिएकै भरमा अर्को पार्टीको अर्को पार्टीको सबै पार्टीको नेताहरू फस्ने हुन्छन्।
अनि यो
अनि फेरि तैचुप मैचुप भएर
अनि देख्नुभयो नि त भुटानी शरणार्थी काण्ड के भयो, देख्नु भएन? भुटानी शरणार्थी काण्ड भन्नुहोस्, ओम्नी काण्ड भन्नुहोस्, कुनै के लाउ के जेट काण्ड भन्नुहोस्, के काण्ड, सबै काण्ड, सबै काण्डै काण्ड छ नि त।
सुन काण्डदेखि लिएर तपाईँको ललिता निवास जग्गा सबै मुछिने भयो।
हेर्नुहोस् न, सबै काण्डै काण्ड छन्, सबैमा कोही न कोही त सबै इन्टर रिलेटेड छन्, एक आपसमा जोडिएका छन्। अनि त्यो काण्डहरूको खै के छिनोफानो भयो त? भएन नि।
यहाँ त लामो समय के अरे पत्रकारिता क्षेत्रमा हुनुहुन्थ्यो, धेरैको अग्रज, नेपाल आमाकै छोरी, नेपाल टेलिभिजनको छोरी। The dark file भनेर एउटा सिधा कुराले सबै रविकै सहकर्मीले एउटा भिडियो सार्वजनिक गर्यो, अडियोलाई आफूले भिडियो बनाएर त्यहाँ कैलाश सिरोही केही न्यायाधीशहरू अनि अन्नपूर्णका साहु लगायतका धेरै ठुला मान्छेहरूको नामसहितको अडियो आयो। 24 घन्टा नबित्दै प्रेस काउन्सिलले त्यो हटाउन आदेश गर्यो। सर्वोच्च अदालत आकर्षण भयो, अख्तियार पनि आकर्षण भयो, सारा देशमा एउटा तरङ्ग ल्यायो। अन्ततोगत्वा सिधा कुराले त्यो भिडियो नै हटायो, हटाउन बाध्य भयो। त्यो टिपलाई यहाँले कसरी हेर्नुभएको छ
होइन, अब सिधा कुराले हटाएर मात्रै त भएन नि त। त्यो टेपलाई सपोर्ट त एउटा वरिष्ठ अधिवक्ताले नै गर्नुभएको छ नि, शम्भु थापाले।
शम्भु थापाले?
शम्भु थापाले अस्ति एउटा चाहिँ इन्टरभ्यू दिनुभएको थियो कुन चाहिँ टेलिभिजनलाई हो, मैले बिर्सेँ। उहाँले भन्नुभएको छ के अरे न्यायाधीशहरूलाई हामीले पैसा खुवाउँछौँ, बिचौलिया त्यहाँ कतिले बिचौलियाले काम गरिरहेछन्, को कोले बिचौलियाले काम गरिरहेछन् हामीलाई थाहा छ, न्यायाधीशहरूले पैसा नलिई केही काम गर्दैनन्, हामी नै त्यो पैसा लिएर यताउता गर्छौँ भनेर उहाँले भन्नुभएको छ त, खुल्ले आम भन्नुभएको छ उहाँले।
सिधा कुरामाथि किन त्यो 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 त्यति ठुलो
अनि होइन, जब शम्भु थापा जस्तो वरिष्ठ अधिवक्ता, नाम चलेको नेपालको अधिवक्ताले चाहिँ त्यस्तो भन्नुहुन्छ भनेदेखि त अब त्यो भन्दा चाहिँ न्यायालयको मानहानि नहुने, न्यायाधीशको मानहानि नहुने, तर एउटा न्युज रिपोर्टरले चाहिँ आफूले पाएको इन्फर्मेसन फ्लो गर्दाखेरि त्यो चाहिँ मानहानि हुने, त्यो चाहिँ ऊ हुने हुनुहुन्छ र हुँदैन नि।
सर्वोच्च आकर्षण हुने त्यहाँ कुनै कारणै छैन भन्छन्, संविधानै सर्वोच्चले मिच्यो भन्छन् नि त्यहाँ।
त्यहाँ होइन बोल्न पाउने अधिकार भने कहाँ त? गणतन्त्र आएपछि तिमीले बोल्न पाउँछौ भने होइन त। खै त त्यो रिपोर्टरले बोल्न पाए त, उसले त बोले मात्रै हो नि, उसले के गरेको छ र?
बिचरा
त्यो पनि अरूले बोलेको कुरा भेटाएर उसले ल्याएर हालिदिएको होइन, भन्नुहोस् न।
राखेको सर्वोच्चमा घोडा टेकाएर बयान दिएर बिचरालाई घोडा टेकायो।
अनि अरूले बोलेको कुरा उसले पायो, उसले त्यो पाएको कुरालाई उसले हालिदियो, जनता सामु ल्याइदियो भनेपछि त
त्यही त यहाँ त्यो टेपमा जसको नाम लिएको थियो नि, यो संसद भवनमा हिजो भएको हङ्गामासँग पनि यो रिलेटेड छ है फेरि। जस्तै बाल मन्दिर जग्गा प्रकरण पनि हिजै एक्सपोज भएको छ, सुन्नुहोस् है। अनि कैलाश सिरोयालाई बढी इन्डिकेट गरेर त्यो भिडियो ल्याइएको देखिन्छ। गृहमन्त्री रवि विगत एक वर्षदेखि रवि लामिछाने विरुद्ध एकलौटी समाचार बनाउने कान्तिपुर र उसका सञ्चालक कैलाश सिरोहिया। अनि म देखाउँछु देखाउँछु भन्थे रवि लामिछानेले, चुनाव सकिने बित्तिकै देखाउँछु भन्थे, देखाए, डार्क फाइल ल्याए, नाम ककसको सार्वजनिक आयो। अब आज गृहमन्त्री रवि छन्, भिडियो आयो, त्यसपछि कान्तिपुरले रवि विरुद्ध समाचारै बनाउन सकेको थिएन, हिजोसम्म थिएन है, अब आजबाट फेरि बनायो भने मलाई थाहा छैन। कान्तिपुर कैलाश सिरोहियाको तपाईँको तीन तीनवटा नागरिकताको नम्बरको पनि कुराहरू बाहिर आएको छ, पक्कै पनि यहाँहरू जानकारी हुनुहुन्छ होला। यति एभिडेन्स प्रमाणहरू हुँदाहुँदै गृहमन्त्रीको हैसियतले त्यो पात्रलाई हिरासतमा लिएर छानबिन किन नगरे होला रविले?
अब यो देशको संविधान विदेशीले बनाउँछ, अनि विदेशीले बनाएको संविधानबाट नेपाली नेताहरू चल्छन् भनेपछि नेपाली नेताहरू विदेशीबाट चलेको छैन भनेर कसरी भन्ने? यहाँ यिनीहरूले एकजना ठुला मान्छेलाई समात्न पर्यो भने विदेशीलाई फोन गरेर स्वीकृति लिनुपर्छ।
ओके,
उसले नचलाऊ, यसलाई नछौ, अहिले दुई चार महिना चुप लाएर बस भन्ने अवस्था आयो भने यिनीहरू सबै चुप लाएर बस्छन् होइन।
यही कारणले हो कैलाशलाई छुन नसकेको?
अब मलाई हो कि जस्तो लाग्छ कि, मलाई हो कि जस्तो लाग्छ कि, मलाई चाहिँ हो कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि फेरि अर्को कुरा कस्तो हुन्छ भनेदेखि अब एउटा मिडिया हाउसेससँग 3-4वटा मिडियाहरू छ होइन, उसले 3-4वटा मिडियाहरू परिचालन गर्न सक्छ। त्यो 3-4वटा मिडियाहरू परिचालन गर्यो भने मेरो अवस्था के हुन्छ भनेर पोलिटिसियनले पनि सोच्ने भयो फेरि अर्को कुरा होइन। त्यसले गर्दाखेरि यो यति जटिल बनेर गइसक्यो नि हाम्रो देशको समस्या। हाम्रो देशमा सानो कुरा केही गर्नको लागि पनि अहिले हाम्रो देशले विदेशीको मुख ताक्नुपर्ने अवस्था छ। जस्तो म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, मैले आफ्नै मेरो सोसल मिडियामा पनि लेखेको थिएँ। अस्ति कतारको राजा आए यहाँ है, कतारको राजासँग हाम्रो के के सम्झौता भयो भन्दा खासै केही सम्झौता छैन, कल्चरल कुनै के एक्सचेन्ज गर्ने, उनीहरूले पर्यटन क्षेत्रको लागि के के तालिम दिने भन्यो।
हजुर,
पर्यटन क्षेत्रको लागि अथवा कल्चरल एक्सचेन्ज गर्नको लागि उनीहरूले हामीलाई तालिम दिनुपर्छ। पर्यटन क्षेत्र त उनीहरूको भन्दा बढी हामीहरू देशमा छ होला नि त पर्यटक आउने ठाउँ त होइन।
सम्भावना हाम्रो देशमा छ।
अब भएको भित्रको गुदी कुरो चाहिँ के रहेछ भनेदेखि उनीहरूले यहाँ चाहिँ कति 50वटा मस्जिद बनाउने बोर्डर एरियामा भनेर चाहिँ इन्ट्रेस्ट देखाएको रहेछ।
बोर्डर एरियामा
हाम्रो योभन्दा अगाडिका दुईजना परराष्ट्र मन्त्रीले त्यसमा अग्री गरेको रहेछन्। अब मैले सुनेको अनुसार, मैले पाएको इन्फर्मेसन अनुसार है, मसँग प्रमाण छैन तर मेरो स्रोतले मलाई बताउँछ, के भन्छ भनेदेखि त्यसको लागि चाहिँ यिनीहरूले 30 करोड चाहिँ डलर लिएको रहेछन् योभन्दा अगाडिको दुईजना परराष्ट्र मन्त्रीले है, 30 करोड डलर लिएर भागबन्डामा खाइसकेका रहेछन् र उनीहरू त्यो जग्गा देखाउने अथवा केही प्रोसेस गराउने अनि अथवा सम्झौता गराएर अहिले राख्ने, पछि मस्जिद बनाउने भन्ने हिसाबमा ल्याएको रहेछन्।
30 करोड।
तर यो कुरा इन्डियाले लास्ट आवरमा थाहा पाएछ। हेर्नुहोस् है, इन्डियाले लास्ट आवरमा यो कुरा थाहा पाएपछि इन्डियाले हाम्रो प्रधानमन्त्रीलाई डाइरेक्ट फोन गरेर झाँकको झारेछन्। प्रधानमन्त्रीलाई झाँकको झारिसकेपछि प्रधानमन्त्रीले त्यसपछि यो फाइल अब यो आजै सम्झौता हुँदैन भनेर रोकिएपछि त्यसपछि त्यो सम्झौता हुन सकेन। ल भन्नुहोस् न, हाम्रो देश कसरी चलिरहेछ ल भन्नुहोस् त। देशभित्रै बस्ने मान्छेलाई देशभित्र के भइरहेछ थाहा हुँदैन, देश बाहिरबाट चाहिँ निर्देशन आएपछि अनि हामी एक्सन ओरिएन्टेड हुन्छौँ के। त्यसले गर्दाखेरि अब यो सबै फाइलहरू पनि भनौँ न, कुनै फाइल खुल्ने, कुनै फाइल नखुल्ने, कुनै फाइललाई कारबाही गर्ने सबैलाई के अरे त्यो यो ललिता निवास काण्डमा सबैलाई कारबाही गर्नु पर्थ्यो नि। तपाईँले चाहिँ अपराध गरिसकेपछि मैले अपराध गरेँ, म जग्गा फिर्ता गर्छु भनेर उसलाई माफी दिन पाइन्छ र? त्यसो भए त भोलि एउटाले एउटा मान्छे मार्ला, ल मैले अपराध गरेँ, मैले मान्छे मारेँ, माफ पाऊँ, मैले मार्न हुँदैन थियो, अब त्यो मरिसक्यो मलाई माफ दियो भनेर कसैले माफ दिन्छ?
त्यही त ललिता निवासमा पनि त्यही देख्यो, यता तपाईँको
भुटानीमा पनि त्यही देखिया छ,
यो बाँसबारी जुत्तामा पनि त्यही नै देखियो, 10 रोपनी फिर्ता गरिदियो, अपराधी उन्मुक्ति पायो।
सबै त्यही देखिया छ नि। उन्मुक्ति पायो। अनि भन्नुहोस् त
अनि यसलाई मैले काम गरेँ भन्छन् शासकहरू।
यिनीहरूले के काम गरेको छ? यिनीहरूले
रविजीको यो पछाडि दुईवटा जुन एक्सनमा छ, एउटा डार्क फाइल उनीबाटै सार्वजनिक गराइएको भन्ने कुरा छ, पछि फेरि आफै पछि हटे, किन हटाउन पनि लगाइयो नि त। अनि अहिले बाल मन्दिर जग्गा प्रकरण 119 रोपनी जग्गा प्रकरणको 20 जनालाई पक्राउ पूर्जी जारी भएको छ, त्यसमा सबै काङ्ग्रेसीहरू मुछेका छन्। हिजो डार्क फाइल गर्दाखेरि कैलाश सिरोया लगायतका त्यही 12 भाइहरू र एउटा निर्दोष न्यायाधीश भन्ने कुरा आएको छ। भनेपछि उनी विरुद्ध जसले आवाज उठाएको छ, जसले लेखेको छ, जसले तपाईँको संसद हङ्गामा गरेछ, ती त्यही केस छानी छानी फाइल खोलिरहेछन् भनेर आरोप छ रवि लामिछानेलाई। यो खोल्नुको मतलब के हो भने खबरदार है, मलाई तिमीहरूले यसरी एकहोरो हानिस गरे भने तिमीहरूको पनि फाइल मसँग छ भनेर देखाउन खोजेको हो जस्तो देखियो भन्छ क्या the dark फाइललाई अहिले तै चुप मै चुप भएको देखेर
अहिलेकै यही संविधान रहेसम्म, यही सिस्टम रहेसम्म कसैले पनि कसैको फाइल खोल्दैनन्, यो चाहिँ कन्फर्म भयो हुन्छ, देखाउनु मात्रै हो।
यो देखाउन मात्रै हो।
जस्तो मैले योभन्दा अगाडि, तपाईँभन्दा अगाडि अरूलाई पनि एउटा दुईवटा इन्टरभ्यू दिँदाखेरि मैले भनेको थिएँ, हाम्रो जिबि राई पक्राउ पर्दैनन्, जिबि राई मारिन्छन् बरु पक्राउ पर्दैनन् भनेको थिएँ मैले कि।
के के बुदालाई टेकेर भन्नुभयो थियो यहाँले?
किन मैले बुदालाई टेकेर भनेको होइन, मैले चाहिँ एउटा के भने जिबी राईकै एउटा मान्छेले चाहिँ के भनेको थियो भने जिबी राईजीको त जिबी राईले, मैले जिबी राईजीलाई पहिला अलिकति गाइँ गाइँ यस्तो कुरा सुन्दाखेरि यो यस्तो धेरै चर्चामा आइसकेको थिएन। अनि जिबी राईजीलाई अप्ठ्यारो पर्ला नि त, जिबी राईजीले चाहिँ अप्ठ्यारो पर्ला, उहाँको टिभी पनि छ, अब झन् अप्ठ्यारो पर्ला नि भन्दाखेरि उहाँको नजिकको मान्छेले मलाई के भन्थ्यो भनेदेखि, ती मान्छे पनि फरार छन् अहिले, छैनन् यहाँ देशमा। मलाई के भन्थ्यो होइन, उहाँको त प्रधानमन्त्रीसँग राम्रो सम्बन्ध छ, प्रधानमन्त्रीको छोरीसँग पनि राम्रो सम्बन्ध छ, उहाँले चाहिँ प्रधानमन्त्रीलाई यति पैसा दिनुभएको छ, यो एमालेको मान्छेलाई यति पैसा दिनुभएको छ, कङ्ग्रेसको मान्छेलाई यति पैसा दिनुभएको छ, त्यसकारण उहाँले सबै ब्यालेन्स गरेर राख्नुभएको छ भनेको थियो कि मलाई।
तपाईँ टेलिभिजनकै रिलेटेड भइराख्दाखेरि त्यही क्षेत्रको मान्छेले यसरी खोलेको थियो कुरा,
सुन्नु न खोल्या कुरा। अनि त्यसकारण रविजीको पाटो एकातिर छँदैछ, रविजी बाहेक पनि उहाँको पाटो यस्तो यस्तो छ, त्यसकारण उहाँलाई समात्न सक्दैन, उहाँ समातिनुहुन्न भन्थ्यो कि मलाई। त्यही भनेको आधारमा मैले भने, त्यो भन्ने मान्छे अहिले पनि लुकेर बसेको छ, फरार छ
त्यो भन्ने मान्छे। अनि अब सर्वत्र अप्ठ्यारो पऱ्यो भने बरु जिबि राई मारिन्छन् तर पक्राउ पर्दैनन्।
भन्ने मान्छे। अनि जिबी राईसँग सबैजनाको चाहिँ मिलोमतो रहेछ जिबी राईसँग भनिसकेपछि त जिबी राई पक्राउ त पर्दैनन् नि त, होइन? अनि फेरि पक्राउ पर्दैनन्, तर जिबी राई पक्राउ पऱ्यो भने हाम्रो पोल खोल्छन् भन्ने हिसाबले पनि जिबी राई मारिन सक्छन् भने हो मैले चाहिँ के, मैले त्यो भने हो कि, बुझ्नु भएन?
तपाईँले ए कस्तो गम्भीर कुरा गर्नुभयो। तर यही कुरा गर्दाखेरि जिबी राई त मार्न सकिए, झनै नै उस्तै उस्तै कुरा हो, किनभने कि त लास देखा कि त सास देखा भन्छ नि त मान्छेले। यति ठुलो अपराध गरेछ, तपाईँको हजारौँ बचतकर्ताहरूको पैसा खाएर भाएको आरोप छ जिबी राईलाई, उसँग रिलेटेड रवि लामिछाने छन्। तपाईँले आज पोल खोल्नुभयो, त्यसमा प्रचण्ड पनि छन्, प्रचण्डको छोरी पनि छन्, एमाले काङ्ग्रेस कोही अछुतो छैन, सबैलाई खुवाएको छन् भनेको छ।
अब मलाई भन्ने सोर्सले त्यही भने हो।
भनेपछि तपाईँलाई भन्ने सोचले त्यो भनेका छन् भन्दाखेरि त्यो मान्छे त झिकाउनु पर्यो त गृहमन्त्रीको हैसियतले रवि लामिछानेले।
होइन, मैले कुरा नबुझेको कि इन्टरपोलमा सूचना जारी गरेपछि त इन्टरपोलमा मेम्बर भएको कन्ट्रीबाट त तुरुन्तै झिकाउन सकिहालिन्छ नि। जस्तो जिबि राई मलेसियामा लुकेर बसेका छन् भनेको थियो होइन, अपार्टमेन्ट किनेर बस्या भन्ने खबर आएको छ, कहिले लुकेर बस्या भन्ने खबर आएको छ। जब जिबि राई त्यहाँ लुकेर बसेको खबर छ भनेदेखि त मलेसिया पनि त इन्टरपोलमा मेम्बर कन्ट्री हो होइन। जब मलेसिया इन्टरपोलको मेम्बर कन्ट्री हो भनेदेखि त त्यसले त तुरुन्तै पक्रेर ल्याउन सकिहाल्छ नि। फेरि आजकल त नेपालीको समूह यति धेरै छ विदेशमा कि जहाँ पनि को नेपाली कहाँ बसेका छन् भन्ने चर्चा त थाहा पाइहाल्छ नि होइन।
सबै थाहा हुन्छ।
झन् यहाँ यत्रो इस्युज भइसकेपछि त त्यो यत्रो इस्युज भएको चिज त जिबि राई त पक्राउनु झन् सजिलो हुन्थ्यो होइन। अब किनभने समात्न कसले समात्ने त, किन समात्ने, कसले समात्दाखेरि सबै पोल खोलिदिएर जिबी राईले फेरि म मर्नै परेछ खुट्टै तानेर मरौँ भन्ला जिबी राईले,
भने यो भ्रष्टाचारको नेटवर्क यस्तो छ कि कुनै सानै माछा पनि समातियो भने उसले पोल खोलिदिएको खण्डमा ठुला माछा पनि तानिन्छन्।
तानिहाल्छ, तानिँदैन र। किनभने ठुला माछाको त लिङ्क त त्यही सानै माछामा गएर अड्किन्छ नि त। फेरि ठुला माछालाई ठुला माछा बनाउने को त त्यही साना माछा होइन, होइन त्यही साना माछाले तस्कर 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 ल्याएर माथि ठुलो माछा बनाउँछ। अनि त
भनेपछि जिबी राईलाई समात्न सक्ने कुरा यो हल्ला मात्रै हो।
मलाई त्यस्तो लाग्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। हरेक क्षेत्रमा डाक्टर, इन्जिनियर भनौँ न, सबै क्षेत्रमा शिक्षक, विद्यार्थी, यो सबै क्षेत्रमा प्रोफेसनलिजम छैन कि। अस्ति तपाईँले सुन्नुभयो देख्नुभयो नि, एउटा कुन चाहिँ त्यो नक्कली पाइलटले प्लेनै उडाएर कतिचोटि प्लेन उडाइसकेको रहेछ भने पछि पो थाहा पाएछ, एउटा साथीले भेटेपछि थाहा पायो भने होइन त।
नक्कली डाक्टरहरू त्यतिकै अवस्था छ, नक्कली टिचरहरू त्यो एउटा परिवारको 5 जना सदस्य 5जना विद्यालयको टिचर पनि समाचारहरू आइरहेछ।
अनि नक्कली डाक्टरको बेगी बेगी छ, अनि त सबै ध्वस्त छ नि।
भनेपछि शिक्षा पनि ध्वस्त बनाए, स्वास्थ्य ध्वस्त बनाए, खेलकुद ध्वस्त बनाए, धर्ममा व्यापक प्रहार गरे,
अनि यो देश ध्वस्त नबनाइकन यो देशमा तपाईँ विदेशीहरूले त कब्जै जमाउन सक्दैन नि त।
अनि उनीहरूकै इसारामा रवि पनि हिँडे। त्यसो भए
अनि अब अहिलेसम्म त देशमा राज संस्था थियो, राज संस्थाले देश जोगाइरहेको थिए होइन, ध्वस्त पार्न सकेका थिएनन् हाम्रो कल्चरल सामाजिक हेरिटेजलाई। अब अहिले उनीहरूले हाम्रो कल्चरल सामाजिक हेरिटेज लगायत रिलिजियस हेरिटेज लगायत हाम्रो चाहिँ सांस्कृतिक सद्भाव, शिक्षा, स्वास्थ्य सबैमा उनीहरूले चाहिँ होइन, उनीहरूले सबैमा चाहिँ हाम्रो जमाइसक्यो।
शिक्षा के कृषि, खेलकुद
अनि यो देश ध्वस्त बनाएपछि नै उनीहरूले चाहिँ हाम्रो कब्जा गर्न सक्छ यो देशलाई। अनि उनीहरूले भने अनुसार चल्छन् यो देशका मान्छेहरू। उनीहरूले कब्जा ध्वस्त नबनाएसम्म त केही पनि हुँदैन नि।
यो सबै बुझेर चाहिँ अब कुनै पनि हालतमा देशमा राजा चाहिन्छ। राजा भएन भने चाहिँ अब देश रहला तर स्वामित्व अर्कैको रहन्छ। इन्डाइरेक्टली त अहिले नै देखियो, किनभने क्रिकेटरलाईसम्म विदेशीलेसम्म हस्तक्षेप गरेर रोकेको जस्तो समाचार बन्नुभयो। अनि यहाँ भ्रष्टाचारलाई कारवाही गर्न गरौँ कि नगरौँ भनेर विदेशी प्रभुलाई सोध्नुपर्छ भन्ने कुराहरू यहाँबाटै सुनियो होइन। यो नयाँ नयाँ खुलासाको कारण यो थापारै अब यो देशमा राजा चाहिन्छ, एनी how राजा चाहिन्छ। त्यसैले तपाईँ हरेक दिन दैनिक छलफल, आन्दोलन, व्यवस्थापन र जनतालाई कन्भिन्स गर्न निक्लिरहनु भएको छ।
अब हामीले देखेका छौँ 2007 सालको त्रिभुवनको भारत प्रस्थानको बेलादेखि नै नेपाललाई त्यही बेलामा भारतीयहरूले चाहिँ नेहरू भनौँ न, नेहरू परिवारले चाहिँ जसरी चाहिँ कश्मीरका राजाले चाहिँ हरिश्चन्द्र सिंहले चाहिँ इन्डियामा गाभ्ने निर्णय गरेर चिठीले चाहिँ अग्रिमेन्ट सिग्नेचर गरेर इन्डियामा गाभ्यो कश्मीरलाई, त्यसै गरी त्रिभुवनलाई पनि प्रेसर दिएको गाभ्नको लागि।
हजुर,
तर त्यो बेलामा महेन्द्र राजा स्मार्ट बुझिसक्ने युवराज भएको भएर उनले हुँदैन भनेर चाहिँ उनी फर्केर आएर बरु मेरो छोरालाई श्रीपेश लगाइदिए पनि हुन्छ भनेर यतातिर नाति आफ्नो छोरालाई श्रीपेश लगाउन लगाए। राजा भ्याकुम त भएन नि त, यता नातिलाई श्रीपेश लगाउन लगाएर राजा ज्ञानेन्द्रलाई श्रीपेश लगाउन लगाए, यता उता चाहिँ उता सरेन्डर गर भनिरहेको बेलामा यता ज्ञानेन्द्रलाई श्रीपेश लगाउन लगाए अनि उनीहरू उता फर्केर आए होइन।
राजा ज्ञानेन्द्रलाई
अब त्यसपछि महेन्द्रको पनि मृत्यु सहज भएन होइन, वीरेन्द्र सरकारहरूको मृत्यु झन् सहज भएन भने चाहिँ उनीहरूले त कुनै न कुनै रूपमा क्याप्चर गर्न कोसिस गरिरहेछ नि त। हाम्रो त राज संस्थाले थेक्दै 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 ल्याएको थियो नि त, सोभरेन कन्ट्री हो सोभरेन कन्ट्री भनेर होइन।
होइन, आजको दिनसम्म पनि जनता सडकमा छन्, राजा चाहिन्छ भनेर त्यसले पनि त यिनीहरूले बेचिहाल्न चाहिँ सकेको छैनन् नि राजै कारणले।
अब अहिले पनि त्यसपछि अब ज्ञानेन्द्र सरकारले चाहिँ थेक्न नसकेर छोडिदिया हो होइन। अब थेक्ने दाइको शाखा सन्तान सबै सिद्धिया छ, ममाथि आरोप आएको छ, अब मैले थेगेँ भने मेरो शाखा सन्तान पनि कोही पनि नरहला, फेरि देश ध्वस्तै होला, सिद्धिहाल्ला एकैचोटि।
हजुर,
बरु त्योभन्दा त बरु छोडिदिउँ नेपाली जनतालाई, गरी खाउनु यिनीहरूले के गर्दा रहेछन् हेर्नु न भनेर उहाँले छोड्नुभयो। तर छोडेको परिणति अहिले हेर्नुहोस् त देश कहाँ पुगिसक्यो। देशमा नेपालको इज्जत र प्रतिष्ठा कति थियो त्यो पहिला विदेशमा र अहिले नेपालको इज्जत र प्रतिष्ठा कति छ विदेशमा भनेर हेर्नुहोस् न। नेपालीकै पर क्यापिटा इन्कमको नि कुरा गर्नुहोस् न, नेपालीको पर क्यापिटा इन्कमको कुरा गर्नुहोस्, नेपालीहरूको चाहिँ के अरे त्यो ग्रोथको, इकोनोमिक ग्रोथको कुरा गर्नुहोस् होइन।
होइन, आयात र निर्यातको डेटा हेरौँ न,
यी सबै कुरा गर्दाखेरि त अहिले हामी त 100% डिक्रिजमा गएको छौँ नि त, हाम्रो त इन्क्रिज त केही पनि छैन होइन।
छैन, स्वाभिमान पनि छैन, राष्ट्रियता पनि छैन।
अहिले हाम्रो इन्क्रिज के भन्दाखेरि त हामीले राजनीति इन्डस्ट्रीलाई इन्क्रिज गरिरहेछौँ कि, राजनीति उद्योग भइरहेछ होइन।
तपाईँले
अनि त्यही उद्योग अन्तर्गत हाम्रो भ्रष्टाचार चाहिँ वृद्धि भइरहेछ, अरू सबै कुरा चाहिँ डिक्रिज भइरहेछ।
होइन, पछिल्लो अवस्थामा यहाँ जस्तै अन्य वरिष्ठ पत्रकार जर्नलिस्टहरूले पनि अब राजाले पृथ्वीनारायण शाहको वा राजा महेन्द्रको रूप लिनुपर्छ है, राजा ज्ञानेन्द्रले अब हुन्छ हुन्छ भनेर हुँदैन, एक्स्ट्रा केही गर्नुपर्छ। आउने हो भने त कुनै न कुनै एउटा आफ्नो योगदान हुनुपर्छ। जे भएको छ त्यसले पुगेको छैन, एकत्रित गरेको छैनन्। राजावादीहरू आफैमा तपाईँको कोही मिलेका छैनन्, कोही शुद्ध छैनन्।
अनि हुनुपर्छ के भनेर के गर्ने त? ठिक छ, पृथ्वीनारायण शाहले जस्तो महेन्द्र राजाले जस्तो आफै नै चाहिँ मैदानमा आउनुपर्छ भनेको कसरी आउनु त मैदानमा?
जस्तै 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 रमा सिंह आइन सबैले मान्ने,
पृथ्वीनारायण शाहको होइन, सुन्नु न, पृथ्वीनारायण शाहको पालाको परिस्थिति फरक थियो होइन, त्यो बेलाको भौगोलिक परिस्थिति पनि फरक थियो, सामाजिक परिस्थिति पनि फरक थियो, वर्ल्डकै परिस्थिति फरक थियो होइन।
अनि सचिवहरू थ्रु होइन कि तपाईँको
अनि सुन्नुहोस् न, महेन्द्र राजाको पालामा पनि परिस्थिति फरक थियो, अलिकति फरक थियो। महेन्द्र राजाले कहाँनिर ट्याकल गरे भने ठ्याक्कै 1962मा इन्डो चाइना वार भयो, 62को वार भन्छन् इन्डियनहरूले। त्यो इन्डो चाइना वार हुँदाखेरि महेन्द्र राजाले यहाँ 17 सालमा अब चाहिँ भएन, यो पार्टीहरूले गलत गर्न थाले, उहाँले त्यो वारलाई ट्याकल गरेर यहाँ चाहिँ 17 साल ल्याएर देश जोगाउनु भयो भनौँ न होइन, देश जोगाउनु भयो।
त्यही मौका छोपेर नेपाललाई
अब अहिलेको सरकारले पनि अब त्यस्तै खालको ट्याकल त गर्नुपर्छ होइन, तर समय परिस्थिति अनुसारको ट्याकल गर्नु पर्यो नि त होइन। अब त्यही ट्याकल त अहिले फेलर हुन्छ नि त, त्यही ट्याकल त हाम्रो ज्ञान सरकार फेलरै भयो हो नि त ढाकामा होइन। अब ढाकामा चाहिँ चाइना कार्ड खेल्दाखेरि वीरेन्द्र सरकारले, ज्ञानेन्द्र सरकारले चाइना कार्ड खेल्दाखेरि इन्डियालाई चाइना कार्ड खेलाए मन परेन हेर्नुहोस् होइन। त्यसपछि नेपालको परिणति अहिले यस्तो हुँदै गएको छ। भनेपछि परिस्थिति अनुसार खेल्न सक्नुपर्छ। तर हामी सबैजनाले बाहिर बसेर राजाले खेल्नु पर्यो खेल्नु पर्यो खेल्नु पर्यो भन्छौँ। हामीले एउटा होमवर्क बनाएर राजालाई खै त दिएको यसरी खेल्न सकिन्छ है भनेर। हाम्रा यहाँ बुद्धिजीवीहरू होला नि त, परराष्ट्रविदहरू होला नि त, पोलिटिकल विदहरू होला नि त होइन। म त पोलिटिकल साइन्सको स्टुडेन्ट पनि होइन होइन होइन।
जो जो गए उनीहरूले पनि धोका नै दिए क्या।
त्यसले गर्दाखेरि पोलिटिकल विदहरूले, परराष्ट्रविदहरूले एउटा खाका कोरेर अब चाहिँ यसरी जानुपर्छ है ल भनेर राजालाई कसैले केही दिएको छ त?
कमल थापाले त्यही गरे, राजेन्द्र लिङ्गदेनले त्यही गरे।
होमवर्क छैन नि होइन।
पछिल्लो अवस्थामा यहाँले सघाएको पात्र दुर्गा प्रसाईजी, जो जुन अभियानमा अहिले पनि तपाईँ आधिकारिक रूपले सायद अलिकति निस्किए जस्तो देखिएको, तपाईँ आज पनि त्यहाँको सदस्य हुनुहुन्छ कानुन त। मलाई राजा होइन राजालाई चाहिँ म चाहिन्छ भनेर एउटा अभिव्यक्ति दिनुभयो। त्यसले चाहिँ उहाँले अपेक्षाकृत राजाबाट सहयोग नपाएको हो वा त्यो मुद्दाबाट हटेको हो भनेर मैले जिज्ञासा राख्दा त्यस्तो होइन, यसो बेला बेला भन्नु परेको हो भन्नुभयो। राजा विरुद्ध यसरी राजा नै ल्याउनुपर्छ भनेर हिँडेको अभियानहरूले बोल्नु जायज हो?
होइन, नबोल्नु पर्थ्यो होइन, नबोल्नु पर्थ्यो। तर अब उहाँले जहाँ पनि जसरी पनि जे पनि बोल्ने उहाँको बानी परिसकेको भएर सायद उहाँको बोलीलाई पनि अब जनताले धेरै विश्वास गर्दैनन् कि जस्तो लाग्छ कि मलाई चाहिँ यस्ता कुराहरू बोल्दाखेरि। किनभने होइन उहाँको त बोल्ने बानी नै, उहाँ जे पनि बोल्नुहुन्छ बोल्न दिनुहोस् बोल्न दिनुहोस् भन्न थालिसकेका छन् कि सडकका जनताहरूले।
भनेपछि बोलीमा लगाम लाउने बेला भयो उहाँले।
अब उहाँ गम्भीर नेता भएर चाहिँ आफूलाई चाहिँ इमर्जिङ नेताको रूपमा आफूलाई उभ्याउन चाहनुहुन्छ भनेदेखि र उहाँले लङ टर्म पोलिटिक्स गर्ने इच्छा राख्नुभएको छ यो देशमा भनेदेखि बोलीमा चाहिँ लगाम लाउनै पर्छ। किनभने बोलीमा लगाम लगाएन भनेदेखि कुटनीति र राजनीतिमा भनिन्छ, म पोलिटिकल साइन्सको स्टुडेन्ट होइन, कुटनीति र राजनीतिमा चाहिँ धेरै चाहिँ हेरेर थोरै बोलेर गर्नुपर्छ भन्छन् कि। बडी ल्याङ्ग्वेजले, तपाईँको हावभावले, तपाईँको उठन बैठनले पनि धेरै कुराको चाहिँ प्रतिनिधित्व गरेर हुन्छ। त्यसबाट पनि मान्छेले धेरै कुरा बुझ्न सक्ने हुनुपर्छ भन्छन्, बोलीले होइन कि।
पक्कै पनि सुनेर यो बारेमा उहाँले आफ्नो प्रतिक्रिया त दिनुहोला, किनभने हामीले त जहिले पनि एउटा माध्यमको बाटो अपनाएका छौँ। उहाँलाई पनि धेरैचोटि हामीले उहाँले बिगार्दै गर्दाखेरि हामीले सधैँ सुधार्ने र छवि पनि सुधार्ने कामहरू पनि गरेका छौँ। अभियानलाई अब एउटै अभियान हो नि, मिडिया चलायो भने पनि मनोज सापकोटा स्पष्ट रूपले राजा चाहिन्छ भन्ने एउटा अभियन्ता हो, यसमा कुनै डाउट छैन।
होइन, उहाँले मेहनत गरिरहनु भएको छ, उहाँको मेहनत त जनताले देखाएको छ नि त। उहाँले बोलेको पो अलिक कन्ट्रोल गर्नु पर्यो भने हो त। बाँकी उहाँको मेहनत, उहाँको चाहिँ दौडा दौड दौड धुप त सबैले देखेको छन् होइन।
निरन्तर छ नि, यतिको निरन्तरता
त्यसले गर्दा त्यो चाहिँ उहाँलाई चाहिँ त्यसको लागि चाहिँ उहाँलाई स्याबासै गर्नुपर्छ होइन, स्याबासी नै भन्नुपर्छ। तर के भने त्यही बोलीले गर्दाखेरि उहाँलाई बेला बेलामा उहाँलाई नै पनि अप्ठ्यारोको ठाउँ पर्या होला, त्यो उहाँले भन्नुभएको छैन होला, बेग्लै कुरा होला। तर बोलीमा लगाम लाउनु भयो भने चाहिँ उहाँलाई राम्रो
वातावरण मिल्यो भने तपाईँहरूलाई फेरि एउटै मञ्चमा देख्न सक्छ नेपाली जनताले।
होइन। हामी त एउटै मञ्चमै छौँ नि, एउटा मञ्चमा छैनौँ र। जस्तो उहाँको सिद्धान्त त्यही हो, हाम्रो सिद्धान्त त्यही हो। हामी एउटै डेस्टिनेसनमा हिँडेका छौँ। गरिब जनताले न्याय पाओस्, दुखीले चाहिँ सबै सहयोग पाओस्, अनि यो देशमा व्यवस्था परिवर्तन होस् भन्ने भएको छ। भनेपछि त उहाँको पनि त्यही व्यवस्था परिवर्तन गर्छु भनेर हिँड्नु भएको छ होइन। अब एकै ठाउँमा सँगै नारिएर जोडिएको देख्ने
विश्वास छ 2081 सालसम्म त्यो वातावरण बन्छ र फेरि बल्खुको भन्दा धेरै उभार लिएर राजसंस्था स्थापना गराउने अभियान सफल हुन्छ भन्ने
होइन। राज संस्था स्थापना गराउने अभियान त सफल पार्नै पर्छ होइन। अब त्यसको लागि चाहिँ हामीले जनतालाई विश्वास दिलाउन सक्नुपर्छ होइन। हामीले जनतालाई विश्वास दिलाएका थियौँ र त बल्खुमा मान्छे आयो नि त होइन। अब हामीले फेरि बल्खुमा आइसकेको मान्छेलाई हामीले त्यसलाई चाहिँ मोटिभेट गर्न सकेनौँ, हाम्रो गल्ती हो, हामीले मोटिभेट गर्न सकेनौँ। अब फेरि हामीले बोलाउने मान्छेलाई हामीले मोटिभेट पनि गर्छौँ। हामी 3 दिन आन्दोलन गर्छौँ अथवा हामी 4 दिन आन्दोलन गर्छौँ, हामी मोटिभेट गर्छौँ। यो आन्दोलन सफल नभएसम्म हामी सडकमै बस्छौँ, अब तपाईँहरू पनि आउनुहोस् है भनेर हामीले उहाँहरूलाई कन्भिन्स गर्न सक्यौँ भने त आइहाल्छ नि जनताहरू त।
त्यो तयारीमा हुनुहुन्छ?
पीडामा छन् जनताहरू, आइहाल्छन् नि।
त्यो तयारीमा हुनुहुन्छ?
हामी छौँ तयारीमा।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्, नमस्कार।